पत्रकार महासंघमा केही उतार चढावहरू देखा परे र यो उतार चढावको समाधान सम्बोधन तपाईँ हामीले नै गर्ने हो। अरूले आएर हामीहरू भन्दा बाहिर पत्रकारिता क्षेत्रको भन्दा बाहिरको व्यक्तिहरू आएर हामी यसलाई समाधान गर्ने त्यो कारणले साथीहरूले व्यवस्थित तरिकाबाट यो ल्याउनु भएको छ। यसलाई म केन्द्रीय समितिको तर्फबाट स्वीकार गर्दै धन्यवाद दिन चाहन्छु। केही कुरा मैले प्रश्न के पारौँ भने यहाँ यसमै राखेको केही अलिकति बुझाइ पनि केही एउटा दुइटा क्लियर गर्न मैले जरुरी बुझेँ। सदस्यताको मामलाका कारणले मात्रै अध्यक्षजी डुडु पोखरेलजीले त्यति बेला राजीनामा दिनुभएको होइन। हुन त लामो समयदेखि 6 महिनादेखि उहाँले अनवरत यसलाई सम्बोधन गर्ने चुनाव गराउन प्रयास गर्नुभयो। एकातिर मिलाए अर्कातिर बिग्रिने, अर्कोतिर मिलाए अर्कोतिर बिग्रिने भइसकेपछि उहाँले मलाई 2 हप्ता 3 हप्ता अगाडिदेखि नै एकदमै विनम्र आग्रह गरेर म राजीनामा गर्छु, तपाईँले यो गराइदिनुहोस् भनेर उहाँले आग्रह गरिरहनु भएको। मैले उहाँलाई तपाईँलाई म सम्पूर्ण सहयोग गर्छु, राजीनामा नगर्नुहोस् भनेर फेर्दै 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 ल्याएपछि उहाँले मलाई र धेरै साथीहरूलाई जानकारी नदिइकन उहाँले दर्ता गर्नुभयो। त्यो दर्ता गरेर सार्वजनिक रूपमा उहाँको राजीनामा आइसकेपछि स्वीकृत 2 दिनपछि गरिएको छ र त्यो चाहिँ नि स्वाभाविक रूपमा एउटा अध्यक्षले दर्ता गरेर दर्ता नम्बर दिएर र सार्वजनिक मिडियामा समेत राजीनामा गरेको कुरा सूचना आइसकेपछि त्यो राजीनामा स्वीकृत गर्नु चाहिँ पत्रकार महासङ्घको स्वाभाविक एउटा कामै थियो। किनभने पत्रकार महासङ्घको आफूले एउटा प्रतिष्ठाका लागि पनि हामी त्यो चाहिँ जानुपर्ने बाध्यता त्यो चाहिँ हुन्छ। राजीनामाको विषयमा म त्यति भने उहाँले धेरै योगदान गर्नुभयो, धेरै प्रयास गर्नुभयो, असाध्यै नै दुःख पनि भोग्नुभयो। हामी सबैले उहाँलाई साथ दियौँ, तर त्यो कुरा उहाँलाई पुरा हुन सकेन। यो राजीनामाको गराउन अलिकति साथीहरूलाई भ्रम छ। आज म यो जिल्ला अध्यक्षहरू तपाईँहरू मार्फत म त्यसै भएर जिल्ला अध्यक्षहरू यही भएको एउटा महसुस गरेर तपाईँहरूले पनि उहाँ सबै जिल्ला अध्यक्षहरूको प्रतिनिधित्व गरेर आउनु भएको नाते म जिल्ला अध्यक्ष साथीहरूलाई त्यस दुविधामा नपर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र पत्रकार महासङ्घले हो केही कमजोरीहरू, केही समस्याहरू देखा परेका छन्। असल नियतका साथ गरिएका काममा पनि कहिलेकाहीँ त्यो अवरोधहरू आउँछ, काम गर्दाखेरि केही कुराहरू नमिल्न पनि जान्छ। त्यो कारणले पत्रकार महासङ्घका जिल्ला अध्यक्ष, जिल्ला समिति र प्रदेश समिति भएको चाहिँ पत्रकार महासङ्घ भनेकै यी शाखाहरू भएर नै पत्रकार महासङ्घ हुने हो। र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के हो, विशेष गरेर केन्द्रमा बस्ने मान्छेहरूले एउटा नमिलेको र बुझ्नुपर्ने कुरा के हुन्छ भने सदस्यता कहिले पनि केन्द्रीय समितिको हुँदैन, त्यो शाखाकै हुन्छ। केन्द्रमा सदस्यता अडाएर राख्नै मिल्दैन। 70को सदस्य 70 शाखैमा हुन्छ, भक्तपुरको भक्तपुरमै हुन्छ। त्यो कारणले गर्दा त्यो जबसम्म हामी बुझ्दैनौँ सदस्यताको मामला भनेर शाखाकै मामला हो भन्ने जबसम्म बुझ्दैनौँ अथवा त्यसलाई व्यवहारमा उतार्दैनौँ, भोलिका दिनहरूमा यो समस्या आउँछ। किनभने के एउटा शाखा बनाएर छुट्टै केन्द्रीय कार्यक्रम सदस्यता राख्न मिल्दैन, कोही न कोही शाखामा त अडाउनै पर्छ। त्यो कारणले सदस्यता पहिलो आधिकारिक ठाउँ भनेको चाहिँ शाखै हो। त्यो कारणले यहाँले जुन यो राख्नुभयो विधान बमोजिम नै यहाँहरूको चाहिँ आग्रह छ, विधानभन्दा बाहिर गएर यहाँले कुनै माग राख्नुभएको छैन। त्यो कारणले गर्दा अहिले मैले यो तपाईँहरूको चाहिँ ध्यानाकर्षण पत्र, ज्ञापन पत्र ग्रहण गर्ने र म यसलाई केन्द्रीय समितिको बैठकमा उपलब्ध हुनसक्छ अथवा साथीहरूलाई अरू माध्यमबाट पनि जोडेर केन्द्रीय समितिमा पनि अधिकतम साथीहरू चाहिँ त्यो बैठकमा सहभागी हुने वातावरण सुनिश्चित गरेर यो चाहिँ नि सकारात्मक ढङ्गबाट तपाईँहरूको विषयलाई म यहाँ राख्न चाहन्छु। हाम्रा जुम्ला शाखाका साथीहरूले पनि तालाबन्दी गर्नुभएको थियो। मैले उहाँलाई पनि अहिले जिल्ला अध्यक्षहरूले जुन किसिमको कुराहरू लिएर आउनु भएको छ त्यो तपाईँहरूसँगको मागसँग मिल्दोजुल्दो छ। त्यो कारणले यही एउटै चाहिँ नि सम्बोधन गरेर केन्द्रीय समिति बैठकमा राख्छु भनेर उहाँप्रति मेरो प्रतिबद्धता जनाएको छु। त्यो भएको हुनाले एकदमै छिटै हामी सल्लाह गरेर, आजै सल्लाह गरेर हामी बैठकको एउटा निर्णय गर्छौँ र यसमा भएका विषयहरूलाई कसरी सम्बोधन गर्ने भन्ने चाहिँ नि कुरा हामी मिलजुल गर्छ। र यो चाहिँ नि यो सन्दर्भमा मैले यति भने। तर अर्को एउटा मेरो साथीहरूलाई विशेष आग्रह र जोड चाहिँ के छ भने अब सकारात्मक कोणबाट समाधानको बाटोमा जिल्ला अध्यक्ष साथीहरूले पत्रकार महासङ्घ समग्र महासङ्घ संस्थालाई नै योगदान गर्नुहोस् भनेर चाहिँ म विशेष रूपमा आग्रह चाहिँ गर्न चाहन्छु। किनभने यो अहिलेको अवस्थालाई बिल्कुलै लम्बिन दिन भएन। अत्यन्तै छोटो तरिकाबाट हुनसक्छ तपाईँहरूले मागहरू अधिकतम सम्बोधन होस्, हामी त्यो प्रयत्न गरौँ। तर तपाईँहरूले चाहना गरेको भन्दा केही कम भयो भने पनि यो पटक पत्रकार महासङ्घको जुन एउटा यो गति रोकिएको अवस्था छ, त्यो गतिलाई सुचारू गर्नका लागि तपाईँहरूले अलिकति उदार भएर चाहिँ नि सोच्ने मानसिकता पनि बनाइदिनु होला। त्यो चाहिँ नि यो संस्थाको बृहत्तर हितका लागि मैले भनिरहेको छु, कुनै कसैको चाहिँ यसमा फाइदा अथवा घाटाको हिसाबले मैले भनेको छैन। हामीले यो संस्थालाई फेरि पुरानै गतिमा, पुरानै एउटा स्पिडमा अथवा एउटा क्रियाशील संस्थाका रूपमा फेरि गयौँ भने हामीले अहिले गर्न छुटाएका हाम्रा चाहिँ अपुरा कामहरू फेरि हामी यसलाई पुरा गर्दै जान सक्छौँ। त्यो कारणले 100% अडान जिल्ला अध्यक्ष साथीहरूले पनि नराखिदिनु होला। सकारात्मक भाव यो अहिले सङ्कटको बेला हो, म एकदमै आग्रह गर्न चाहन्छु यो सङ्कटको बेलामा त्यो भनेर कुनै यसबाट उम्किने कुरा छैन। इमान्दार प्रयास गरौँ, इमान्दार प्रयास गर्दा गर्दै फेरि कहीँ कतै गिरह भयो भने सकारात्मक यो चाहिँ संस्थाप्रति योगदान गर्ने समय आएको छ भनेर साथीहरूलाई सम्झाएर सकारात्मक योगदानको पनि म यहाँहरूबाट अपेक्षा राख्छु। र साथीहरूसँग बसेर केन्द्रीय समितिको बैठक गएर तपाईँहरूले हेर्न पार्ने छलफल गरेर उचित निर्णय लिने यहाँहरूलाई म जानकारी गराउँछु।